साथीहरू, welcome to my vlog. म चाहिँ अहिले रेडी सेडी भएर माइततिर जाँदैछु। माइत चाहिँ धेरै टाढा। अनि मेरो छोरी चाहिँ एउटा छी, एउटा बहिनी गाउँको, त्योसँग हिँडिरहेको छु। झ्याउराइसक्यो, देखेछ? बोल्न मिल्छ कि बिच त नबोले पनि।
खै त मैले देखेकै छैन।
तेरो हाइट पुग्दैन यहाँ माथिसम्म।
ती हाइट पुग्दैन।
ती माथि उहाँ जानुपर्छ। हिँड्दै अटो पाइएन, सो त्यसैले हामी हिँड्दै गएको छौँ। वहीँ गएपछि भेट्छु ल, वहीँ गर्छु भेट्छु भन्दा पनि बाटो बाटोमा टाइम टाइममा जहाँ पनि भेट्नु। ओके, टाटा।
अपडेट दिइरहेको छु भन्न।
सरी ल साथी, I am back, फिर से मैं आ गई क्योंकि मुझे बहुत बोलने की आदत पड़ चुकी है मोबाइल के देख के। हिन्दी बोलौँ के भयो, देशीले हेर्छन् क्या भिडियो? देशी त करे क्या बरु हिन्दीहरूले हेर्छन् हो मेरो भ्लग, नेपाली भन्दा पनि बरु यस्तो हिन्दीले हेर्छन्। भिडियो पनि कसैले हेर्दैन, उस्तै खाने कुराको भिडियोहरू भयो भने जस्तो अस्ति थियो त करेन्टको, त्योमा आएको थियो क्या 100 लाइक, अरूकोमा खासै आउँदै हान्न। एउटा साथी छी, साथी पनि के गर्नु बहिनी हो, त्यसको फेस रिभिल गर्न मिल्दैन, सो उतै गएपछि गर्छु ल। फेस रिभिल गर्नको लागि 1K subscribe हुनु पऱ्यो, 1 मिलियन लाइक हुनु पऱ्यो, सो त्यसपछि बल्ल त्यसको फेस रिभिल हुन्छ, नत्र त्यसको फेस रिभिल हुन्न। त्यो एकदम ठुलो मान्छे हो, त्यो एकदम ठुलो मान्छे। हेर्नु साथीहरू, यति लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो भने म त्यसको फेस देखाउने छु एकदम धुमधाम। खासमा 1000 सब्सक्राइब भयो भने मलाई पुगिजान्थ्यो क्या साथी, साथी भनौँ कि साथी भनौँ, जे भने पनि हो। अब हात पाटिसक्यो, अरूले कस्तो भिडियो बनाउँछन्, यहाँ गलक्क हुन्छ कि मेरो फेरि। साथीहरू, म चाहिँ हिँड्दैछु, घर जाँदैछु। घर पनि म घरदेखि टिका टाल्न गएर माइत जाँदैछु। मेरो यति धेरै काम छ। अनि बाटो बाटोमा मान्छेहरूले हेर्छन्, लाज त लाग्दैन, लाज पचाइसक्यो, अब त लाज लाग्दैन भन्नेले नाना थरी भनी भइसक्यो, यस्तो गर्छु उस्तो गर्छु, हलाना गर्छु फलाना गर्छु, सो आदत भइसक्यो। बट मलाई केही लाग्दैन, म बानी परिसकेँ साथीहरू। अनि मेरो साथीलाई पनि लाग्यो होला, जो अहिले मसँग छ छी, त्यसलाई पनि लाग्यो होला कि कति बोलेपछि भिडियो समातेर छिछ्या, यसलाई के भएको, यो त पहिला यस्तो थियो नि त, परपर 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 बोल्या बोलेपछि भनेर सोची होला होली। साथी यस्तो भिडियो बनाएको बनाए बनाए गरेर बानी परेर होला आजभोलि त साँचो त एकैछिन लाइक कमेन्ट सेयर सब्सक्राइब त फला फाल बढ्यो भने त सत्य हो त नि। किन तलदेखि माथिसम्म हेर्छ नि, त्यस्तो अर्कै मान्छे तलदेखि माथिसम्म हेर्ने यस्तो।
जोगाएर राखेको छु।
मलाई त मान्छेले यस्तो हेरेको टपिटिक्कै मन पर्दैन हो। चिन्नु जान्नु ढुङ्गा मार्नु तलदेखि माथि मान्छेको एउटा बानी हुन्छ क्या साथीहरू, कोही मान्छे यताउता हिँड्यो भने हेरिराख्ने।
ओए, एउटा इमेजिन गरेको।
मलाई त त्यस्तो मान्छे मन पर्दैन हो। सायद तिमीहरूले मेरो भ्लग हेर्छौ होला, सायद तिमीहरूलाई म मन नपर्न सक्छ, यसको मतलब तिमी मुन्टो घुमाएर हिँड न हो। तलदेखि माथिसम्म के लगाई के खाई के गरी भनेर हेर्ने के जरुरत छ? चिन्नु र जान्नु ढुङ्गा मार्नु भने जस्तै। सो दिमाग खराब हुन्छ। एक्लै छु म, कोही छैन, मेरो छोरी पनि छैन। साथीहरू घर जानेसम्म त सायद 1 घन्टाकै भ्लग बन्छ जस्तो लाग्यो मलाई त। ठाउँ ठाउँ भ्लग समातेर ब्याकग्राउन्ड देखाउन मन लाग्यो। अनि यस्तो राम्रो ब्याकग्राउन्ड छ, सो मलाई आदत भइसक्यो। हिजो भिडियो बनाउँदाखेरि हुन्छ, नाम नलगाउँ अहिले, अलिअलि लगाउँ माथि मान्छेको नाम को हो यसरी। अब फेरि यस्तो भइसकेको छ क्या, भिडियो बनाउने भएकोबाट मलाई फेरि भिडियो बनाइराखौँ जस्तो फिल हुन्छ क्या। सो त्यसैले म भिडियो बनाइराख्छु। भिडियो हेर्न बनाएकोबाट हेर साथी, नाम लगाउनु भयो नि तेरो। अनि मलाई फेरि यहाँ एउटा साथी चाहिँ अब त्यसलाई अगाडि जाए भन्नै पऱ्यो। म आफ्नो भिडियोमा आफूलाई कसरी देख्न, जस्तै अस्ति गीताले पनि हेर्छु त्यसले भिडियो के भने कि भलक भलक भन्छ, भलकमा त अनि नानीलाई र तँलाई मात्रै देख्छु त, भिनाजु खै त भनेर गीता खाएर चिन्छिस्। त्यसले तर भिडियो हेर्छिस् मेरो। भिनाजु देखाउन लागि त बहिनी पहिला 1K subscribe पुऱ्याइदियो, 1 मिलियन फलोवर पुऱ्याइदियो, म देखाइदिन्छु तँलाई भिनाजु। त्यसपछि त देख्छु। भिनाजु अलिक खासै देख्ने चिज होइन, तिमीलाई देखाउन लागि पनि जस्तै अघि भन्थ्यो मेरो साथीलाई देखाउन लागि यस्तो चाहिन्छ भनेर, तिमीलाई देखाउन लागि त्यस्तै त्यस्तै चाहिन्छ इक्जाम्पल। त्यति भएपछि बल्ल पालो पालो देखाउँदै डाइरेक्ट झ्याप्पै देखाउन अलिक गाह्रो नै हुन्छ। र साथीहरू धेरै टाढो जानु सायद हामीले साँच्चीको अटो मिल्दैन होला क्या। अस्ति भाइ र म हिँडेर आएर यति धेरै बसी बसी गएँ हामी क्या, यहाँदेखि हात पाटिहाल्छु हो। अस्ति त झन् नानीलाई हस्पिटल लगेको बेला यस्तो भिडियो बनाउँदै गएको, यहाँ त गलक्कै भइगयो त्यो। अब आज फाइनल्ली साथीहरू बल्ल आफ्नो उसमा आएँ।
अटो
ब्याग स्याग सब दिएँ साथीलाई। एउटा साथी चाहिँ त्यसले मेरो हरेक काम गरिदिन्छ, दुःखमा साथ दिन्छ, सुखमा यति साथ दिन्छ, कुरै छोडिदिनु, दुःखमा कति साथ दिन्छ, हात मात्रै होइन।
भिडियो बनाएर देखाउनु त रह्यो, अब अरू के रह्यो र। अनि अटो, सायद अटो त्यहाँनिर छ, त्यही अटोमा जान्छ होला होइन? जान्छ किन आज? यो हातै गलिसक्यो थियो, तँलाई ब्याग दिएर बल्ल आनन्द फिल भयो। मलाई त कस्तो हातै पाटिसकेको थियो। धेरै टाढा जानु छ साथीहरू। अनि भर्खरै गुम्बा आइपुग्यौँ। कि हिँड्दै हिँड्दै जाने हो र? हिँड्दै हिँड्दै जाने पनि जाऊँ। म मेरो सायद गुम्बा पुग। फाइनली साथीहरू, अटो पनि भेट्यो। अटो यहाँनिर छ। अब यो अटो यता जान्छ कि नै, यो अटो जान्छ होला, जान्छ। एकछिनपछि भेट्छु ल बाटो बाटोमा। फाइनली साथीहरू, 2 घन्टा कुरेपछि बल्ल अटो मिल्यो। अटोमा चढेर बल्ल हिँड्दैछ। म धेरै टाढा जानु छ, सो बाटो बाटोमा। के भयो? 2 घन्टा कुर्यौँ त हामी। 2 घन्टा कुरी कुरी बल्ल कुरेर बल्ल अटो मिल्यो, सौतिर पुग्यो। फाइनली साथीहरू, माइत पुग्नु पनि धेरै छैन, अब 2 मिनट जति नै छ। बाटो आइसकेको छ, घर आइसकेको छ। माइत जाँदा चाहिँ खुसी लाग्छ हौ। अटोमा छु, एउटा साथी त्यो आफ्नो घर गइसक्यो। के आइसक्यो? अहिले खालि सब घर आइसक्यो त। धेरै टाढा छैन माइत। बारीहरू। थाहा छैन किन मान्छे पनि निस्किसक्यो त्यो बाटो। मलाई म दर्शन।
कहिले आइसक्यो?
छि, बोल्ने लागिसक्यो।
मेरो छोरो हो।
फाइनली साथीहरू, माइत पनि पुग्यो। बला बला। अनि ऊ मम्मी माइलन्टी माइन्टी हाई गर्नु दिबला। साथीहरू, जिल गाली गर्छु फेरि। साथी, यही भन्न आउँछ कि अब जे भन्न आउँछ त्यही बोल्नु पर्यो, कुरा घुमाउनु परेन। अब हामी यहाँनिर बस्दैछौँ। अब हामी म आएको खुसियालीमा नयाँ मान्छे आउँदैछ घर, नयाँ चिज ब्याउँदैछ, जन्मिँदैछ। ए हाम्रो मम्मी हो यो, मम्मीले थाहा हो नि त। टोपी किन खोल्नुहुन्छ? खोल्नु। साथीहरू, गाई पनि ब्यायो हाम्रो। यहाँ आएपछि हाम्रो ड्याडीको र मेरो कन्ट्रोभर्सी यति निक्लिन्छ साथीहरू, यति। हाम्रो चाहिँ गाई ढिङ्गा। अनि म चाहिँ यहाँ बारी देखाउँदैछु हजुरहरूलाई। अनि हेर्नुहोस् होला, केही चाहिए म सम्पर्क गर्नुहोला साथीहरू। हेर दिजु, माइत त आइयो, तँलाई चाहिँ लास्टै मिस गरेछु मैले। हेर, एक्लो भएछ गाली खानमा, एक्लै गाली खान पनि गाह्रो हुँदो रहेछ। यो चाहिँ हाम्रो आलुहरू, प्याजहरू। ए बाबा, हिँड, आलु कहिले खनेको? आलु कहिले खनेको? अँ, ए, अनि यो तिमीहरूकै बारी हो? ए अँ होइन, ए बिर्सेको ल गाइजहरू। अनि चाहिँ घाँस काट्न लाखान् यिनीहरूले चाहिँ माइलन्टीले र। हिँड, हाई गर माइन्टी, हातले हाई गर्ने क्या?
बेइज्जत गराइछि।
के को बिजेत हो र? कपाल सपाल मिलाउनलाई चाहिँ भिडियो बनाउन लागेको देखेर। अनि म चाहिँ यता, म बिहा गरेबाट यतासम्म आएको छैन होला। म आज जाँदैछु। बिहा गरेको 3 वर्ष भयो, अहिलेसम्म कहिल्यै आएको छैन यता। आज भिडियो आइगे आइगे भिडियोको चक्करमा जान लाग्थ्यो, छोरीले माने नि। भिडियो बनाउँदाखेरि यो हात कत्तिकै गल्छ हो साथीहरू। म जे पनि भनौँ तँलाई के भए? म जे पनि भनौँ तँलाई के भए? हँ? घाँस काट्न आएर कसले थुक्क त्यो मान्छेलाई हेर न, आफूलाई हेर। म चाहिँ त्यहाँ जाँदैछु। अनि यो चाहिँ हाम्रो लसुन हो। अनि ऊ त्यो हाम्रो ड्याडी मम्मी हुनुहुन्छ।